हेलो साथीहरू, नमस्कार। नेपाली सिआरई इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो चाहिँ अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। आजको हाम्रो भिडियो चाहिँ स्वास्थ्य बिमासँग सम्बन्धित रहेको छ र हाम्रो आजको भिडियो चाहिँ स्वास्थ्य बिमाको नवीकरणसँग सम्बन्धित रहेको छ र नवीकरण नगरेमा हामीले कति जरिवाना तिर्नुपर्छ पछाडि नवीकरण गर्दाखेरि र कहिलेसम्म चाहिँ हामीले नवीकरण गर्नुपर्ने हुन्छ र कहिले गर्दा कति जरिवाना लाग्छ र नवीकरण गर्ने तरिकाहरू के के छन्, अनलाइन मार्फत हामीले कसरी गर्न सकिन्छ, अफलाइनबाट कसरी गर्न सकिन्छ लगायत अन्य महत्त्वपूर्ण जानकारीहरू समेटेर चाहिँ यो भिडियो बनाइरहेको छु। भिडियो चाहिँ अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। यदि तपाईँले स्वास्थ्य बिमा गर्नुभएको थियो र तपाईँको चाहिँ नवीकरण गर्ने टाइम आएको छ भने त्यसलाई चाहिँ कसरी नवीकरण गर्ने त्योसँग सम्बन्धित पनि तपाईँले यस भिडियोमा चाहिँ जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र बाँकी कुरा चाहिँ अब स्वास्थ्य बीमा बोर्डले चाहिँ प्रकाशित गरेको सूचनाहरू र डकुमेन्टहरूको आधारमा हामी चाहिँ छलफल गर्नेछौँ र बाँकी कुराहरू चाहिँ अब हामी ल्यापटपको स्क्रिनबाट चाहिँ बुझ्नेछौँ। साथी, हामी चाहिँ ल्यापटपको स्क्रिनमा आइसकेका छौँ। अब स्वास्थ्य बीमा बोर्डले नवीकरणसँग सम्बन्धित प्रकाशित गरेको विभिन्न सूचनाहरू चाहिँ हामी हेर्नेछौँ। यो सूचना चाहिँ 2082 5/11 गते चाहिँ प्रकाशित गरेको थियो र अन्य सूचनाहरू पनि हामी हेर्नेछौँ र नवीकरण सम्बन्धी चाहिँ हामी क्लियर हुनेछौँ यस भिडियोमा। साथीहरू, भिडियो अन्तिमसम्म चाहिँ हेर्नुहोला। जस्तै स्वास्थ्य बीमा नवीकरण समयमा नगरेमा थप शुल्क लाग्ने सम्बन्धी अत्यन्त जरुरी सूचना भनेको छ हैन। यस सूचनामा चाहिँ यो चाहिँ नेपाल सरकार स्वास्थ्य बीमा कार्यक्रमको चाहिँ विगतमा स्वास्थ्य बीमा गरी नवीकरण नगर्नुभएका सम्पूर्ण बीमित परिवारले विक्रम सम्वत 2082 असोज मसान्तसम्ममा चाहिँ बीमा नवीकरण गरेमा एकपटकका लागि थप शुल्क नलाग्ने व्यवस्था स्वास्थ्य बीमा बोर्डले मिलाएको हुँदा चाहिँ अनलाइन प्रणाली मार्फत तपाईँले ई सेवा चलाउनुहुन्छ, कनेक्ट आइपिएस चलाउनुहुन्छ र खल्ती चलाउनुहुन्छ भने अनलाइन मार्फत गर्न सक्नुभयो होइन। अनि तपाईँहरूले ई सेवा चलाउनुहुन्न, खल्ती ई चलाउनु हुँदैन भने तपाईँले चाहिँ दर्ता सहयोगी मार्फत चाहिँ मिति 2082 6/31 गते चाहिँ अनिवार्य स्वास्थ्य बीमा नवीकरण गर्नुहुन चाहिँ अनुरोध छ भनिएको छ होइन। के भन्यो भन्दाखेरि तपाईँहरूले स्वास्थ्य बीमा गर्नुभएको थियो र नवीकरण गर्न चाहिँ तपाईँको भुल्नुभएको थियो अथवा गर्नुभएको थिएन भने असोज मसान्तसम्म गर्दाखेरि तपाईँले अब चाहिँ एकपटकको लागि चाहिँ थप शुल्क नलाग्ने व्यवस्था चाहिँ स्वास्थ्य बीमा बोर्डले चाहिँ गरेको छ। यो चाहिँ महत्त्वपूर्ण कुरा भयो, किनकि तपाईँलाई चाहिँ छुट दिएको छ एकपटकको लागि, तपाईँलाई चाहिँ जरिवाना नलाग्ने भनिएको छ। तपाईँले चाहिँ कति वर्षको गर्नुभएको छैन र नवीकरण चाहिँ यसरी चाहिँ गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ असार असोजको मसान्तसम्म, यो चाहिँ 6/31 गतेसम्मको लागि मात्र चाहिँ म्याद दिएको छ। तपाईँले अब कसरी गर्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँले यो चाहिँ ई सेवा, कनेक्ट आइपिएस, खल्ती अथवा दर्ता सहयोगी मार्फत चाहिँ तपाईँले चाहिँ नवीकरण गर्न सक्नुहुन्छ। र उक्त अवधिमा चाहिँ तपाईँले चाहिँ यदि उक्त अवधिपछि पनि म्याद गुजारी नवीकरण गर्ने बीमित परिवारलाई चाहिँ तपसिल बमोजिम थप विलम्ब शुल्क लाग्नेछ। तपाईँले त्यति बेला 6/31 गतेसम्म टाइम दिँदा पनि, तपाईँले छुट दिँदा पनि नवीकरण गर्नु भएन भने चाहिँ तपाईँलाई चाहिँ जरिवाना लाग्नेछ, विलम्ब शुल्क लाग्नेछ। र सबैको जानकारीको लागि चाहिँ यो सूचना प्रकाशित गरिएको छ भनिएको छ। अब जरिवाना चाहिँ कति लाग्छ त्यो बुझौँ है त। जस्तै बिमालेखको म्याद कटाई 3 महिनाभित्र नवीकरण गरेमा चाहिँ कार्यक्रम आबद्ध हुन लाग्ने योगदान रकमको 10% रकम चाहिँ थप गरी हुने रकम भनेको छ। तपाईँले 3 महिना पछाडि गर्नुभयो, 3 महिनासम्म गर्नु भएन भने चाहिँ तपाईँले चाहिँ म्याद कटाई 3 महिनासम्म चाहिँ यदि गर्नुभयो भने चाहिँ 10% लाग्छ। जस्तै तपाईँले 3500 तिर्नुभएको थियो भने 3500को 10% तपाईँलाई लाग्छ होइन। त्यसपछि 6 महिनाभित्र नवीकरण गरेमा चाहिँ योगदान रकमको चाहिँ 30% रकम थप गरी हुने रकम लाग्छ। तपाईँले चाहिँ 6 महिनाभित्र पनि गर्नु भएन, तपाईँको चाहिँ बिमालेखको म्याद कति हो, 6 महिनाभित्र नवीकरण गर्नुपर्ने थियो, त्यति 6 महिना अगाडि गर्नुपर्ने थियो, गर्नु भएन भने 6 महिना पछाडि यदि तपाईँले नवीकरण गर्दै हुनुहुन्छ भने त्यसमा चाहिँ 30% लाग्ने भयो होइन। यसै गरी 6 महिनादेखि 1 वर्षभित्रमा चाहिँ नवीकरण गरेमा चाहिँ योगदान रकमको 50% रकम चाहिँ थप गरी हुने रकम भनेको छ। 6 महिनादेखि 1 वर्षसम्म पनि गर्नु भएन भने चाहिँ तपाईँलाई 50% लाग्ने भयो, 3500को आधा भनेको 1750 थियो जरिवानै लाग्ने भयो। 1 वर्ष पश्चात नवीकरण गरेमा 70% रकम थप गरी हुने रकम भने 1 वर्ष पछाडि नवीकरण गर्नुभयो, म्याद सकिएको 1 वर्ष पछाडि नवीकरण गर्नुहुन्छ भने तपाईँलाई चाहिँ 100% चाहिँ तपाईँलाई चाहिँ जरिवाना लाग्नेछ भनेको 3500को 3500 भनेपछि तपाईँको 3500ले हुने काम तपाईँको चाहिँ 35 दुना त्यति लाग्ने भयो होइन, 7000 रुपियाँ चाहिँ लाग्ने भयो। 2 वर्ष पश्चात नवीकरण गरे योगदान रकम 3 गुणासम्म चाहिँ 3 गुणा बराबरको चाहिँ रकम लाग्ने हुन्छ। 3 गुणा, 3500 को 3 गुणा रकम लाग्ने हुन्छ। 3 वर्ष पश्चात नवीकरण गरेमा योगदान रकमको चाहिँ 4 गुणासम्म चाहिँ तपाईँलाई चाहिँ जरिवाना लाग्न सक्छ हैन भनेर चाहिँ स्वास्थ्य बीमा बोर्डले चाहिँ जानकारी गराएको छ। त्यसकारण योबाट हामीले के बुझ्न सक्छौँ भने तपाईँहरूले चाहिँ स्वास्थ्य बीमा गर्नुभएको थियो र त्यसबाट चाहिँ तपाईँ बेनिफिट लिन चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ म्याद सकिएको चाहिँ सकिने साथ चाहिँ तपाईँले नवीकरण गर्नुहोला र तपाईँले चाहिँ यो जरिवानाहरूबाट चाहिँ तपाईँले चाहिँ बच्नुहोला। र तपाईँले चाहिँ नवीकरण गर्नु भएन भने तपाईँले त्यसबाट पाउने सेवा सुविधा पनि पाउनुहुन्न। त्यस कारणले गर्दाखेरि चाहिँ समयमा चाहिँ नवीकरण गरेर चाहिँ राख्नुहोला आफ्नो स्वास्थ्य भन्न चाहे। अब यहाँ यो स्वास्थ्य बीमा कार्यक्रम आबद्धता नागरिक बीमा लेख नवीकरण गर्ने सम्बन्धी कार्यविधि नै बनेको छ। यो चाहिँ 2082 सालमा चाहिँ कार्यविधि बनेको हो र यस बमोजिम चाहिँ म्याद गुजारी नवीकरण गर्ने विभिन्न योगदानको रकमको चाहिँ कुरा गरेको छ। यो माथिको कुराहरू मैले भनिहालेँ, क देखि च सम्मको कुराहरू चाहिँ मैले माथि भनिहालेँ। अब यहाँ उदाहरण मात्र मैले चाहिँ भन्नेछु हैन। जस्तै उदाहरणका लागि चाहिँ यदि तपाईँले स्वास्थ्य बिमाको रु 3500 योगदान गर्ने बिमित परिवार हो हैन, 3500 रुपियाँ तिरेर तपाईँले स्वास्थ्य बीमा गर्नुभएको छ र तपाईँको बिमा लेखको अवधि चाहिँ 2082 कार्तिक मसान्तसम्मको छ भने तपाईँले एक महिना अगावै चाहिँ अर्थात् 2082 असोज मसान्तमा नवीकरण गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ एक महिना अगावै नवीकरण गर्नुपर्ने हुन्छ। कार्तिक मसान्तसम्म छ भने तपाईँले चाहिँ 2082 असोज मसान्तसम्म नै नवीकरण गर्न सक्नुपर्ने हुन्छ। यदि तपाईँले म्याद गुजारी 2082 कार्तिक 1 गतेदेखि पुस मसान्तसम्म नवीकरण गरेमा योगदान रकमको थप 10% शुल्कसहित जस्तै 3850 रुपियाँ तिर्नुपर्ने भयो। 3500 हुने काम तपाईँले चाहिँ 3850 रुपियाँ लाग्ने भयो। यहाँ फोकटमा 350 रुपियाँ तपाईँलाई लाग्छ यो म्याद गुजार्नुभयो भने हैन। यसै गरी 2082 माघ 1 गतेदेखि चैत मसान्तसम्म नवीकरण गरेमा थप 30% शुल्कसहित तपाईँलाई 4550 लाग्छ। यो 3500 हुने काम तपाईँलाई चाहिँ 4550 लाग्ने भयो हैन म्याद गुजारेपछि चाहिँ। जस्तै 2083 वैशाख 1 गतेदेखि असोज मसान्तसम्म अर्थात् एक महिनाभित्रमा नवीकरण गरेमा थप 50% विलम्ब शुल्कसहित रु 5250 तपाईँलाई चाहिँ योगदान रकम चाहिँ लाग्नेछ। र 2083 कार्तिक 1 गतेदेखि 2084 असोज मसान्तसम्म नवीकरण गरेमा 7000 योगदान रकम लाग्ने हुन्छ। यसै गरी 2084 कार्तिक 1 गतेदेखि 2085 असोज मसान्तसम्म नवीकरण गरेमा रु 10,500 योगदान रकम लाग्नेछ। र 2085 कार्तिक 1 गते र सो पश्चात नवीकरण गरेमा तपाईँको चाहिँ बढ्दै जाने हो, त्यसो 14,000 रुपियाँ लाग्ने भयो। किनकि तपाईँको 3500 रुपियाँले हुने काम तपाईँले चाहिँ समयमै नवीकरण गर्नु भएन भने चाहिँ तपाईँको रकम चाहिँ बढ्दै बढ्दै तपाईँको चाहिँ विलम्ब शुल्क अथवा तपाईँको चाहिँ जरिवाना चाहिँ बढ्दै बढ्दै गएर 14,000सम्म लाग्ने हुनसक्छ। त्यसकारण तपाईँले चाहिँ समयमै नवीकरण गरेर चाहिँ सेफ बस्नुहोला, सुरक्षित रहनुहोला भन्न चाहेँ मैले। र यसरी चाहिँ तपाईँको चाहिँ जरिवाना लाग्नेछ भनेर भनेको छ। यो पनि त्यही कुरा भयो। स्वास्थ्य बीमा बोर्डले चाहिँ यो चाहिँ गोरखापत्रमा चाहिँ प्रकाशित गरेको सूचना हो। र अब म अनलाइन मार्फत चाहिँ कसरी गर्ने त्यो प्रक्रिया चाहिँ बुझौँ है त। तपाईँले अनलाइन मार्फत चाहिँ नवीकरण गर्न सक्नुहुन्छ हैन। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ तपाईँकोमा चाहिँ यदि अनलाइन जस्तै खल्ती, कनेक्ट आइपिएस, ई सेवा चलाउनुहुन्छ भने तपाईँले चाहिँ सजिलै चाहिँ तपाईँले अनलाइन मार्फत चाहिँ नवीकरण गराउन सक्नुहुन्छ। र तपाईँले अनलाइन मार्फत म गर्दिनँ, म बिमा सहयोगी मार्फत गर्छु भन्नुभयो भने तपाईँ प्रत्येक वडामा चाहिँ बिमा सहयोगी हुन्छ, त उहाँले चाहिँ उहाँलाई तपाईँले चाहिँ लाग्ने शुल्क तिरेर पनि तपाईँले चाहिँ नवीकरण गर्न सक्नुहुन्छ। जस्तै विद्युतीय माध्यमबाट स्वास्थ्य बीमा नवीकरण गर्ने प्रक्रिया भनेको छ। अब कसरी गर्न सक्छौँ त भन्दाखेरि स्वास्थ्य बिमामा आबद्ध बिमित परिवारहरूले चाहिँ आफ्नो नवीकरण गर्नुपर्ने महिनाको अनलाइन मार्फत चाहिँ नवीकरण गर्न सक्नुहुनेछ भनेको छ। नवीकरण निम्न माध्यमबाट चाहिँ गर्न सकिनेछ भनेको छ। एउटा विधि भनेको फर्स्ट विधि भनेको तपाईँको चाहिँ कनेक्ट आइपिएस हो। सबैभन्दा सरल, सहज र सजिलै गर्न सकिने चाहिँ कनेक्ट आइपिएस हो। कनेक्ट आइपिएस पनि तपाईँलाई बनाउन गाह्रो छैन। तपाईँले चाहिँ ब्राउजरमा गएर कनेक्ट आइपिएस भनेर चाहिँ सर्च गर्नुभयो भने तपाईँले कनेक्ट आइपिएसको चाहिँ वेबसाइटमा पुग्नुहुन्छ। त्यहाँबाट चाहिँ तपाईँले चाहिँ एउटा आइडी बनाउन सक्नुहुनेछ। आइडी बनाइसकेपछि तपाईँले चाहिँ ब्याङ्क लिङ्क गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ जतिवटा ब्याङ्क तपाईँ खाता चलाउनुहुन्छ त्यो ब्याङ्क लिङ्क गर्न सक्नुहुन्छ। र ब्याङ्क लिङ्क गरे पश्चात चाहिँ तपाईँले चाहिँ त्यसलाई चाहिँ एप्रुभ गराउनु पर्ने हुन्छ। तपाईँले चाहिँ सेल्फ एप्रुभ गराउन पनि सक्नुहुन्छ र त्यो प्रिन्ट गरेर लगेर ब्याङ्कमा पनि एप्रुभ गराउन सक्नुहुन्छ। तपाईँलाई सजिलै भयो यो कनेक्ट आइपिएस खोल्न पनि त्यति गाह्रो छैन हैन। र तपाईँले यो सम्बन्धी कनेक्ट आइपिएसको आइडी कसरी बनाउने र सेल्फ भेरिफाई कसरी गर्ने त्योसँग सम्बन्धित पनि भिडियो चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोला। त्योसँग सम्बन्धित पनि भिडियो बनाएर हजुरहरूलाई जानकारी दिने प्रयास गर्नेछु। र अब तपाईसँग यदि कनेक्ट आइपिएस छ भने चाहिँ त्यसलाई चाहिँ त्यसपछि चाहिँ हामीले कसरी नवीकरण गर्न सक्छौँ त? कनेक्ट आइपिएस छ भने तपाईँले चाहिँ आइडी छ भने त्यहाँबाट लगइन गर्ने हो, त्यसपछि गभर्मेन्ट पेमेन्टमा जाने हो हैन। त्यहाँ गभर्मेन्ट पेमेन्ट भन्ने अप्सन हुन्छ र गभर्मेन्ट पेमेन्टभित्र गएर चाहिँ तपाईँ हेल्थ इन्सुरेन्स बोर्डभित्र गएर चाहिँ इन्सुरेन्स नम्बरमा आफ्नो परिवारको घरमुलीको इन्सुरेन्स नम्बर हालेर तपाईँले पे गरिदिनु भयो भने तपाईँको चाहिँ नवीकरण भइहाल्यो। यसरी चाहिँ नवीकरण गर्न सक्नुहुन्छ कनेक्ट आइपिएसबाट। यदि तपाईँले चाहिँ खल्ती हैन, खल्ती चलाउनुहुन्छ भने खल्तीबाट पनि खल्तीको आइडी बनाउनु पनि सजिलै छ। तपाईँले खल्तीको आइडी एप डाउनलोड गरेर त्यहाँबाट पनि बनाउन सक्नुहुन्छ हैन। र खल्तीबाट गर्नको लागि चाहिँ कसो गर्ने, खल्ती लगइन गर्ने, गभर्मेन्ट सर्भिसमा जाने, त्यसपछि गभर्मेन्ट पेमेन्टमा जाने, त्यसपछि हेल्थ इन्सुरेन्स बोर्डभित्र गएर चाहिँ इन्सुरेन्स नम्बरमा चाहिँ आफ्नो घरमुलीको इन्सुरेन्स नम्बर हाल्नु पऱ्यो। तपाईँको आफ्नो होइन, तपाईँको घरमुली को बनाउनु भएको छ, तपाईँले चाहिँ बिमा दर्ता गर्दाको लागि स्वास्थ्य बीमा दर्ता गर्दा कसको घरमुली बनाउनु भएको छ उहाँको चाहिँ इन्सुरेन्स नम्बर राखेर गेट डिटेलमा गएर क्लिक गर्ने। त्यस पश्चात घरमुलीको नाम, परिवारको सदस्य सङ्ख्या र तिर्नुपर्ने योगदान रकम देखिन्छ होइन, घरमुलीको सङ्ख्या र तिर्नुपर्ने योगदान रकम देखिन्छ र पे बटनमा चाहिँ क्लिक गरे पश्चात तपाईँले चाहिँ खल्तीबाट पनि सजिलै तपाईँले चाहिँ नवीकरण गराउन सक्नुहुनेछ। अर्को भनेको तपाईँले ई सेवा चलाउनुहुन्छ भने ई सेवाबाट पनि सेम नै तरिका हो। जस्तै त्यसमा पनि लगइनमा जाने, गभर्मेन्ट पेमेन्टमा जाने, त्यसपछि हेल्थ इन्सुरेन्स बोर्डभित्र गएर चाहिँ इन्सुरेन्स कोडमा चाहिँ आफ्नो चाहिँ परिवारको घरमुलीको इन्सुरेन्स नम्बर राखेर प्रोसेसमा क्लिक गर्ने। त्यस पश्चात घरमुलीको नाम, परिवारको सदस्य सङ्ख्या र तिर्नुपर्ने योगदान रकम देखिन्छ र प्रोसेसमा क्लिक गर्ने। क्लिक गरे पश्चात तपाईँको चाहिँ पेमेन्ट भइसके पश्चात चाहिँ तपाईँको चाहिँ स्वास्थ्य बीमा नवीकरण हुन्छ। अर्को भनेको तपाईँको चाहिँ नागरिक एप, तपाईँले नागरिक एप चलाउनुहुन्छ भने पनि त्यहाँबाट पनि तपाईँले गर्न सक्नुहुनेछ। नागरिक एप पनि तपाईँले चाहिँ यसमा पनि तपाईँले लगइन गर्न सक्नुहुनेछ। तपाईँले यसमा नागरिक एपमा चाहिँ तपाईँले चाहिँ आफ्नै नाममा दर्ता भएको सिम चाहिन्छ र त्यसपछि तपाईँले चाहिँ यसमा लगइन हुन सक्नुहुन्छ। यसको चाहिँ नागरिक एपमा चाहिँ विभिन्न सुविधाहरू रहेको छ। स्वास्थ्य बीमा बाहेक अन्य महत्त्वपूर्ण सुविधाहरू पनि रहेको छ र यो चाहिँ तपाईँले चलाउनु पर्ने एपमध्ये यो नागरिक एप पनि एक हो। यसमा चाहिँ तपाईँले धेरै विषयहरूको जानकारी लिन सक्नुहुनेछ र नागरिक एपमा चाहिँ घरमुलीको बिमा नम्बर लिङ्क भएको परिवारले चाहिँ नवीकरण गर्ने समयमा भएको छ भने चाहिँ रिन्यू गर्न अलाउ हुन्छ र रिन्यू बटनमा क्लिक गरी परिवारको विवरण र तिर्नुपर्ने योगदान रकम देखिन्छ र कुन पेमेन्ट गेटवे मार्फत भुक्तानी गर्ने हो, सो पेमेन्ट गेटवे मार्फत चाहिँ भुक्तानी गरी तपाईँले चाहिँ नवीकरण गर्न सक्नुहुनेछ। यसरी चाहिँ यी तरिकाहरू छन् हैन नवीकरण गर्ने। अब तपाईँले चाहिँ अर्को तरिका भनेको चाहिँ तपाईँले बिमा सहयोगी हुन्छ। प्रत्येक वडामा चाहिँ बिमा सहयोगी हुन्छ। त बिमा सहयोगी मार्फत तपाईँले चाहिँ उहाँलाई पैसा तिरेर पनि उहाँ मार्फत पनि तपाईँले चाहिँ नवीकरण गर्न सक्नुहुन्छ। अब नोटमा चाहिँ के भनेको छ भन्दाखेरि एकचोटि अनलाइन नवीकरणका लागि भुक्तानी गरिसके पश्चात पुनः भुक्तानी गर्नुभन्दा पूर्व नवीकरण भए नभएको तथा आफ्नो आफ्नो खाताबाट रकम काटिए नकाटेको सुनिश्चित गर्नु हुन र भुक्तानी सम्बन्धी कुनै समस्या देखिएमा सम्बन्धित भुक्तानी प्रदायकलाई चाहिँ सम्पर्क गर्नुहुन अनुरोध छ भनेको छ। तपाईँले चाहिँ यो नवीकरण गर्दाखेरि चाहिँ जस्तै समस्या भयो, रकम भुक्तानी समस्या भयो भने तपाईँले चाहिँ कुनबाट गर्दै हुनुहुन्छ उहाँलाई चाहिँ सम्पर्क गर्नु, स्वास्थ्य बिमामा होइन कि उहाँलाई चाहिँ सम्पर्क गर्ने हो। जस्तै खल्तीबाट गर्दै हुनुहुन्छ भने खल्तीबाट चाहिँ पेमेन्ट भयो कि भएन भने अथवा केही समस्या भयो भने खल्तीको प्रतिनिधिलाई सहयोग तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले ई सेवाबाट गर्दै हुन्छ भने ई सेवाको चाहिँ प्रतिनिधिलाई सम्पर्क गरेर यो सम्बन्धी चाहिँ तपाईँले चाहिँ जानकारी लिन सक्नुहुनेछ र आफ्नो समस्या राखेर चाहिँ त्यो समस्या चाहिँ समाधान गर्न सक्नुहुनेछ। यो भयो नवीकरण कसरी गर्ने भन्ने कुरा। अब कनेक्ट आइपिएसबाट गर्ने तरिका यहाँ रहेको छ। जस्तै कनेक्ट आइपिएसबाट चाहिँ स्वास्थ्य बीमा नवीकरण गर्ने कसरी भनेपछि सर्वप्रथम तपाईँले कनेक्ट आइपिएस लगइन गर्ने हो, त्यसपछि गभर्मेन्ट पेमेन्ट भन्ने अप्सनमा चाहिँ क्लिक गर्ने हो, त्यसपछि चाहिँ हेल्थ इन्सुरेन्स बोर्ड भन्ने अप्सनमा क्लिक गरी छनौट गर्नु पर्यो होइन। अब त्यसपछि घरमुलीको चाहिँ बिमा नम्बर राखेर चाहिँ पेमा चाहिँ क्लिक गर्नु पर्यो, त्यसपछि अन्तिममा प्रोसेस फर the payment गर्नु पर्यो र यसपछि तपाईँको पुरै व्यक्तिगत विवरण र रकम देखिन्छ, त्यसपछि नवीकरण गर्न सक्नुहुन्छ। र यहाँ पनि के भनेको छ, रकम पेमेन्ट गरिसकेपछि चाहिँ कुनै समस्या भएमा कनेक्ट आइपिएस अथवा एचआइबीमा सम्पर्क गर्न सक्नुहुनेछ भनेको छ। केही समस्या भयो भने, तपाईँको रकम सम्बन्धी समस्या भयो भने कनेक्ट आइपिएससँग चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ अब नवीकरण भएन होइन, पैसा काटिसक्यो, पैसा गइसक्यो, त्यसपछि पनि तपाईँको चाहिँ नवीकरण भएन भने चाहिँ तपाईँले चाहिँ स्वास्थ्य बीमा बोर्डमा, एचआइबीमा, हेल्थ इन्सुरेन्स बोर्डमा चाहिँ सम्पर्क गरेर चाहिँ त्यसको समस्या समाधान चाहिँ तपाईँले गर्न सक्नुहुनेछ।
र यो चाहिँ थियो स्वास्थ्य बीमा नवीकरण कसरी गर्ने भन्ने कुराको चाहिँ जानकारी। तपाईँले चाहिँ क्लियर हुनुभयो होला कहिले स्वास्थ्य बीमा नवीकरण गर्नुपर्छ र नवीकरण नगरेमा चाहिँ हामीलाई चाहिँ विलम्ब शुल्क चाहिँ कति लाग्छ, जरिवाना शुल्क कति लाग्छ, यो सम्बन्धी चाहिँ मैले सम्पूर्ण जानकारी गराएँ साथीहरूलाई। अब योभन्दा पछाडिको भिडियोहरूमा स्वास्थ्य बीमा सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तरहरूको चाहिँ जानकारीहरू चाहिँ लिएर आउनेछु। र आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।